ल दर्शक महानुभाव, यति बेला हामी यो तारेभिरको सिरमा छौँ है।
केरा खाने कोही छ?
केरा हो यो चाहिँ पुरो पहेँलै पाकियो रहेछ त नि।
ओ हो, झापाटे झापाटे केरा रहेछ।
ल हाम्रो यहाँ बाबाई पनि निकै मुख मिठ्याउँदै हुनुहुन्छ, के खानुभयो पनि?
होइन, म यहाँ एकदम मिठाई खाएको, मिठाई मिठाई।
झापाटे कोला।
ल दर्शक महानुभाव, हामी फेरि अर्को भिडियोमा छौँ भने यहाँ अत्यन्तै ठुलो एउटा रुख ढलेको रहेछ, यसलाई कसरी के गर्ने होला भन्ने पनि छ। यो बुढो भएर पुरा ढलेको रहेछ। होट होट,
ल 1 2 3 मणि भाइ खै 1 2 3 खै।
यताबाट हामीले नि उ गर्नुपर्ने रहेछ क्या।
यो त रेसर तलतिर फाल्नुपर्छ होला, बाहिर बाहिर मगाएको छ, भित्र चाहिँ एकदम कडा छ क्या, आगो लाग्यो भने त हुन्छ, बरु तलतिर यता फालिदिनुपर्छ होला बोकेर।
आम्मा आम्मा, मनिष 1 2 3 भने
हाम्रो लगी गयो कि नत्र यो त काटिहाल्छ नि त।
ओ होट, हाम्रोमा सानो अग्रखे रहेछ है।
यो चाहिँ अलिकति
ल हाम्रो मनिषजीले कडै हुनुहुँदो रहेछ यार, उहाँ पनि माने मैले यस्तो अग्रखे बाँच्नु भयो यार। यो पानी खाने तरिका केही छ?
छैन, लग्यो अगाडि गयो।
ए ल पानी
यहाँ पानी पनि छ नि त,
चिसो छ, त्यसले गर्दाखेरि नलाग्नु सक्दैन त्यो मुढाले। पुरै चिसो
पछि जल्ला के भन्ने कुरा हो तर।
यस्तो चिसो ठाउँमा त लाग्दैन, हतपत भ्याउँदैन कि भ्याउँदैन, जसले पनि खतरा खुत्रुक गरेर
ल हामी अब भने चाहिँ अलिक तिर्खा लाग्न थालेको छ होइन। यो झरेका पानीहरू चाहिँ यसरी हामी अगाडि जान्छौँ है। ल फायरलाइन विस्तार गरेर अगाडि साथीहरू गइसक्नु भएको छ भने हामी चाहिँ यहाँ ठाउँ ठाउँमा रहेका मुढाहरू छन्, ती चिजहरूलाई चाहिँ अन्साई पन्साई गरेर जाने क्रममा छौँ। यसरी पत्करहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ दोस्रो पटक, योभन्दा केही अगाडि पनि हामीले यो ठाउँमा चाहिँ विस्तार गरेका थियौँ फायरलाइन, अनि यो दोस्रो पटक हो। यहाँ पानीको आवाज मेयर साहबले सुन्दै हुनुहुन्थ्यो, पानी गजबले कराउनु रहेछ, सुन्नुभयो पानीको आवाज? ओहो, ल मजाले दुइटै पाइपमा पानी आइराखेको छ है। ल यहाँ त झन् गजबले पानी कराउने रहेछ नि, पुरो पानी आउँदैछ यार।
है।
मजाले कराएको छ।
दुइटै पाइपमा गएको छ नि त पानी त,
यहाँ पनि डढेको छ डढो हेर्नु न पाइप।
डढेको नि यहाँ हेर्नुहोस् त, यहाँ पाइप गएको साल डढेको पाइप।
यहाँ त यसपालि चिल्लो है, एउटा पाता छैन, चिल्ला राम।
ल गएको साल पाइप जलेको
आगो लगाउने चान्सै छ।
निशानीहरूको डोब अझै छन्।
लास्टै डढेछ है, कालोकै निशानी
डढेको छन् टन्न यहाँ त।
डढ्छ यो निशानी हेरे। डढ अँ होला, कतिपय डढ्यो।
यता अगाडि छ भने डढेको छ नि, त्यो त पुरै ल सिल्लै बनाइसकिएको छ है।
मार्नु भएको त्यो भएर सानो।
त्यो परको पानी किन सानो आयो भन्ने कुरा। ओहो, अन्त निकै गाह्रो रहेछ बाटो त, कताबाट उक्लिने हो।
हेलो, यो म यहाँ ओम दाईलाई फोन दिन्छु होइन, ओम दाईसँग बोल्नु नि ल। भर्खर आइपुग्नु भयो होइन ओम दाई। म यहाँ भर्खर हामी चाहिँ कहाँ छौँ भने यो पहिला 1 किलोमिटर पाइप जलेको थियो नि।
अघि पारीबाट हामीले तारेभिर देखाएका थियौँ, अब लगभग हामी तारेभिर पुग्न आँट्यौँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो तारेभिरको शिरमा छौँ। दाजु कस्तो लागिरहेको छ? रमाइलो छ?
रमाइलो एकदम।
यो ठाउँमा पहिलोचोटि नै होला सायद,
यो ठाउँमा होइन दोस्रोचोटि, पहिला पनि आएको नि त।
पहिले पनि आउनुभयो यहाँ
पोहोर भनौँ न, यो पहिलोचोटि त्यो फारल्यान्ड पोहोरको त म कुनै दिन पनि मिस गरेको छुइनँ।
है?
यसपालि चाहिँ म दोस्रोचोटि।
यो तारेभिरमा चाहिँ पहिला पनि आउनु भएको
धेरैचोटि आइसकेँ मैले त, पाइप तान्नै कतिचोटि आइसकेँ।
अब हामी यहाँ के एकैछिन बस्दैछौँ, एकैछिन यहाँ बस्दैछौँ। अब के को लागि?
खै त्यो त खाजा होला सायद, खाजा।
खाजाको लागि चाहिँ नि हामी एकैछिन यहाँ अड्किरहेका छौँ।
आराम
के दाइ, भोक लागेको छ कि छैन?
हजुर, भोक खासै लागेको चाहिँ छैन, खाजासाजा खाइयो।
भोक लागेको छैन?
अहिले खासै लागेको छैन, अब खाजा आउँदैछ, अब 5-10 मिनटमा खाजा आउँछ।
5-10 मिनटमा खाजा कि खाना?
खाजा होला, खै खाजा है खाना के हो, खाजा खाना आउँदैछ अरे, खाना। हजुर हजुर,
हुन्छ, धेरै धेरै
thank you.
हरियो छ यो त, सकिँदैन होला।
अहिले त निकै घट्यो नि।
अहिले त यता यतै देखिरहेको छ मान्छे यार।
होइन, अस्ति त मङ्गलबार भएको थियो नि, मङ्गलबार र शनिबार हाम्रो पाइप बोकाइ 2 दिन त अनि खतरा हिँडाइ मर्छ नि। ल जाउँ।
ल गएको साल डढेको पाइपको केही यहाँ झलक तपाईँहरूलाई म देखाउन चाहन्छु। दर्शकबिन, यस्तो जलेको छ यहाँ। ल हेर्नुहोस् है, आम्माम कस्तो हेभी छ होइन यो पाइप त, यस्तो बाक्लो पाइप छ नि। तर यसले मलाई लाग्न सक्छ कि?
होइन, छिनाको छिन।
ल ल हेर्नुहोस् त, यस्तरी जलेको छ। आमामा, यो त घरमा लान पाए हुन्थ्यो नि सम्झनाको लागि है।
हो त, मेमोरी पो हो त। ये तो दर्द है रे जो कभी नहीं भरेगा।
ल ल, ओहो,
यस्तो हुन्छ, इन्सपायर पनि गर्छ क्या यो हेऱ्यो भने आफूले।
ए के गर्ने को?
उतापट्टि ढेकाल्दा आफूतिर आउँदैन नि, उतापट्टि
खुकुरी,
खुकुरी फाल्दै क्या, खुकुरीले
ढेकाल्दाखेरि
खुकुरी कहाँको?
फेरि हात काट्छ भनेर।
फ्रेमिङ गरेर टक्कै नि सिटिङ रुममै यसलाई त फ्रेमिङ गरेर राख्ने हो क्या।
तर सक्दैन रहेछ हो, खुकुरी बिग्रिन्छ बाबैको।
बिग्रिँदैन,
आधा लिएर
बिग्रिँदैन, काटौँ न काटौँ। हो त्यो, हो त्यो, हो त्यो, त्यो छिन्ने छ हो त्यहाँ
किन तिमी लाने?
होस् यार
लामै लैजाउ न त, लामै घर अगाडि गेटैमा राख्दै
होइन। यो चाहिँ खास चाहिँ बिग्रिँदैन
खुकुरी बिग्रिन्छ क्या बाबैको।
बोक्नु नि त पाइप कत्रो छ र, अनि टाढी आरामा लगेर
जाउँ।
होइन पछि पछि आउँला फेरि,
उहाँ बाटो
पछि त।
पछि आउँला फेरि।
ल दर्शक महानुभाव, यो सम्झनाको लागि उहाँहरूले लिएर जान खोजिराख्नु भएको छ यो,
पहिला गाउँ थियो नि त यहाँ।
आफूतिर आयो।
किनभने हजारौँ हजार श्रमदाता, हजारौँ हजार दाताहरूको चाहिँ खुन पसिनाले किनिएको पाइपको केही विरोधी साथीहरू नै भनौँ यो आगो लगाउने, ती
खुकुरी लिएर उयो काटिदिइहाल न।
यो काटेर फाल्दै
साथीहरूले आगो लगाएर चाहिँ यो पाइप यस्तो छेदपिच्छेद अवस्थामा छ।
अनि यसो गर अब, ठिक छ सर, त्यो शङ्करहरू आउँछ
यो चिजलाई चाहिँ कतिपय साथीहरूले लिएर गएर सजाउनु भएको छ घरमा, किनभने इतिहास छ नि
माथि तल झरौँ न त।
तल झरे पनि साध्य छैन नि त, फेरि आधी घन्टा एक घन्टा हिँडेर यहाँ आउनुपर्छ।
कोका खानेपानी योजनामा विस्तार गरिएको पाइपहरू चाहिँ जलेर यस्तो भएको हो भन्ने चिनारीको लागि पनि कतिपय साथीहरू चाहिँ लान खोजिराख्नु भएको छ।
होइन गाडीमा फोन लाउनु क्या, आफू त हामी हिँड्नु सक्दैन त। भइहाल्यो, क्रस बाटोसम्म लग्दै भइहाल्यो।
सत्यजी ल है, ल है, सत्यजीको
झन्डै झन्डै प्लग खायो यार गाँठे।
नसक्ने। अस्ति आफूले के भन्दै गरेको सुनेको थिएँ नि मैले, फोकटमा के अरे,
फोकटमा त रिक्स नलिनु पनि। दुईजना पनि उताबाट आए, पछाडिको दुईजना साथीहरू।
फोकटमा रिक्स, फोकटमा रिक्स लिने होइन होइन।
फोकटले रिक्स नलियो है साथी।
ल साथीहरू, हामी फाइनली अब भने चाहिँ तारेभिर पुग्न पुग्न लागेका छौँ। ल ओहो, लु कतापट्टि हो? कता अब कता? आमै चाहिँ टुचन यहाँ नजिकै हो, तारेभिरको टुचनमा फाइनली यति बेला हामी आइपुगेका छौँ। आमामाम, यो त महाभारत छ नि साथीहरू। ल ल,
केरा खाने कोही छ?
केरा हो यो चाहिँ, पुरो पहिल्यै पाकियो रहेछ त नि।
कुन केरा? कुन केरा? नानीको बच्चाको भन्दा ठुलो
केराको जात चाहिँ के हो यो?
यो
जीवन
चम्पा
चम्पा चिमी।
जीवन केरा
ल ल साथीहरूले एकैछिन बसाइमा
हो नि त, पाँचवटा हो नि त।
हजुर
बेला मौकामा यसो रमाइलो पनि हुन्छ है।
हुन्छ हजुर, अलिअलि तर म नाच्नु चाहिँ जान्दिनँ।
एकछिन भए पनि त्यहाँ यसो हो जस्तै देखिएको छ केरा।
हो हो, झापाटे झापाटे केरा रहेछ।
बुढो श्रमदान भनेको बुढो रमाइलो ठाउँ पनि हो, विकास मात्रै होइन यो, विकास गर्ने ठाउँ मात्रै होइन।
रमाइलो नि हजुर, हो रमाइलो नि, विकास पनि काम गर्नुपर्छ।
अब भोक लाग्यो होला नि त,
अब आउँदैछ नि हजुर, अघि खाजा
तपाईँको नसाहरू अलिअलि फुलिन थाल्यो होला अब।
छैन हजुर, झन् दबियो भयो।
खाना ल्याऊ ल्याऊ भन्दै
हजुर खानुपर्छ हजुर। अहिले
है। बिहान के खानुभयो अहिलेसम्म?
बिहान चाहिँ अब पानी खाइयो, अलिकति चिउरा अनि त्यस्तै त्यस्तै दही खाएर आइयो।
किराले कहाँ ठुलेको, किराले कस्तो गरिदिएको त, माया गर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस् हजुर हस्।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँबाट हामी पटनाली बगुवालाई निहाल्न सक्ने रहेछौँ। अघि हामीले यो तारेभिरको भिडियो यही ठाउँबाट हामीले कैद गरेका थियौँ भने अहिले ठ्याक्कै यो चाहिँ नि तारेभिर, यो चाहिँ नि अत्यन्तै ठुलो दुईवटा टोचनमा पाइप पनि विस्तार गरिएको छ। यो ठाउँमा यति बेला हामी छौँ। होइन तारेभिर, तारेभिर बाहुने भिर होइन, तारेभिर। अँ हट, बाहुने भिर त उता नि। हट। ल साथीहरू, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी महा यो तारेभिरमा छौँ। वाउ, निकै चमत्कारी पाइप यति बेला हामी विस्तार गरेको देख्छौँ। हामी यति बेला यो बाइपास भएर जाँदैछौँ। तारेभिरको शिरमा आइयो है, आमामा यहाँ आउनलाई आम्मा। ल अर्को सप्तकोशी पो देखियो त अब त। ओहो ल हेर्नुहोस् है, कहाँ यो छ त।
कता जाने हामी? यता पहिरो जाने कि यता यताबाट जाने?
हो हो हो,
यता अरे, त्यता होइन, यता अरे,
ल आम्मामा,
त्यता होइन।
ल यताबाट पटनाली बकुवा देखिन्छ नि, यता भने चाहिँ बरा क्षेत्रको यो। ए
माथि चिप्ल्यो भने सबैलाई तोड्छ नि।
म त ठुलो मुढा आयो कि के अब भन्छु। ल यता तारेभिरमा रहेको टोचनको
दुबईमा यस्तो खालको बनाउनलाई आर्टिफिसियल बनाउनु पर्छ होइन, यहाँ नेचुरल।
थाइल्यान्ड सिङ्गापुरतिर बनाउँछ क्या त यस्तो आर्टिफिसियल के मान्छे घुम्न आओस् भनेर।
आर्टिफिसियल आर्टिफिसियल हो।
नेपालमा त अब नेचुरली प्रकृतिको धन।
ल पानी खाऊ, पानी पानी पानी। तिर्खाले साथीहरू निकै प्याकप्याकी भएका छन्। ल दर्शक महानुभाव, यति बेला हामी यो तारेभिरको शिरमा छौँ। यो तारेभिरको शिरमा सिरिरिरिरि हावा चलिरहेको छ। केही रुखहरूका शीतलमा यति बेला थकित शरीरहरूलाई चाहिँ बिसाउने काम भइरहेको छ दर्शक महानुभाव। ल यहाँ साथी रमित हेर्दै हुनुहुन्छ।
यता भोक लागेको औषधि बोक्नु भएको रहेछ नि होइन? भोक लागेको औषधि बट्टाबट झिक्दै हुनुहुन्छ उहाँहरूले। ल है साथीहरू, यो चाहिँ औषधि हो, फेरि भोक लागेको औषधि। बडो गजबको ठाउँमा यति बेला हामी छौँ। ओहो, ल अलिकति यता फर्किदिनु न।
हजुर।
तपाईँको त्योभन्दा पनि डान्स चाहिँ मलाई साह्रै के भन्ने गजबको भन्ने कि हरिप लाग्यो।
हजुर। हजुर,
तपाईँको डान्स गर्नुहुन्छ होइन?
म गर्दिनँ।
तपाईँले डान्स साह्रै गजबको गर्नु।
अलिअलि हल्लिन्छ।
गएको शनिबार मात्रै मैले देखेको थिएँ है। यो अभियानमा चाहिँ कहिलेदेखि आउनुभयो बहिनी?
हजुर।
यो अभियानमा चाहिँ कहिलेदेखि जोडिनु भयो? पत्रकार
ए,
कहिलेदेखि जोडिनु भयो भन्नु त?
पहिले एकचोटि गएको थियो उता हुँदा पहिलो पाइप जाँदा, अनि अहिले चाहिँ रेगुलर छु।
रेगुलर हुनुहुन्छ हो।
हजुर।
भनेपछि
पछि अट्नु हुँदैन।
यो अभियानमा आइसकेपछि आउँ आउँ लाग्छ कि कसो के हुन्छ?
मलाई त लाग्छ।
लाग्छ?
हजुर, अरूलाई थाहा भएन, आफ्नै खुसीले आएको हो।
हो, को को आउनुभएको छ त?
हजुर। हामी सबै छौँ नेपालीहरू।
हो, तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर। घरमा धरान 11। हजुर।
एघारमा।
हजुर।
त्यही त, अरू बेला त तपाईँलाई अलिक कम देखेको हुनाले गर्दाखेरि मैले सोधेँ खास चाहिँ होइन।
हजुर।
तपाईँको नाच एकदमै राम्रो छ, नृत्य
त्यति राम्रो त छैन।
छ, भाइरल छ त्यो नाच।
होइन होला।
हो, देख्नुभयो देख्नु भएन तपाईँले होइन? हुन्छ, धेरै धेरै धन्यवाद ल बहिनी।
हस्, धन्यवाद।
तपाईँको नाम भन्नु न।
अनिसा राई।
नारायण।
हजुर।
ल साथीहरू, यति बेला बान्द्राचौरीबाट चाहिँ हाम्रो खाना आउँदैछ भन्ने कुरा भर्खरै जानकारी भएको छ। अघि चाहिँ यो भिरै भिरै ल्याउने हो कि भन्ने खालको कुरा थियो, नसक्ने भएपछि हाम्रो गाडी चाहिँ पर छ, यहाँ छ गाडी होइन। तर अघि नै एउटा गाडीले खाना बोकेर चाहिँ नि यसरी हुँदै यसरी हुँदै यो परको डिलबाट चाहिँ नि यो बान्द्राचौरीमा ल्याउँदै गरेको भन्ने खालको कुरा छ। त्यहाँदेखि फेरि यसरी डाँडै डाँडा खाना यहाँ ल्याउनु हुनेछ। त्यसको लागि चाहिँ नि हामी एकैछिन बसिरहेका छौँ।